गुड मर्निङ सबैजना मेरो मित्रगणहरूलाई, जय गोर्खा। म त हिजो आज अलिकति बिसन्चो नै भइराखेको छु र आजकल त अलिकति ढिलो उठ्दैछु है म। र मित्रगण हो, मेरो सुरुवात भएको छ आजको दिन। मित्रगण हो, म त कोही बेला त कराईमा चिया पकाइदिन्छु, कोही बेला कुकरमा हो। म चाहिँ फेरि बिस्किट चाहिँ मम्स म्याजिक र गुड डे 2020 मात्रै मनपर्छ है। र अझ त साथी हो, दिन पनि एकदमै दामी भएको छ, घामहरू पनि मजाको सडक्कै चडक्कै परेको लागेको छ। र मैले अलिक रिलिफ पाएको छु अहिले चाहिँ मित्रगण हो, किनभने अहिले चाहिँ यिनीहरू आफै सक्षम भइसकेको छ र म अलिक रिलिफ पाएको छु अहिले, समयहरू पनि बचाउन पाउँदैछु। हेरिहाल्नुहोस्, गोरुको सुप चाहिँ टन्न डल्डोलै टाउकोहरू लिएर पकाएर सुप खिलाउने गर्छु म मेरो यो भुराभुरी र मेरो डगीहरूलाई। सबै मित्रगणहरूलाई बिस्तारो बिहानीको मर्निङ सबैमा गुड मर्निङ अनि जय गोर्खा। र आजको मेरो विषय अनि वस्तु तपाईहरूलाई नि दामी लाग्ने छ, के भन्नुहोस् त। आजको चाहिँ मेरो टपिकमा के छ भने नि, म चाहिँ के किन्नु गएको थिएँ भन्नुहोस् त, जिन्स प्यान्ट किन्नु गएको थिएँ कि मोटामोटी 3 महिना जस्तो अगाडिको कुरा हो। कति महिना जस्तो अगाडिको अरे, 3 महिना जस्तो अगाडिको कुरा हो कि जिन्स प्यान्ट किन्नु गइदिएको थिएँ। सुन्नुहोस् है, राम्ररी ध्यान लगाएर सुन्नुहोस् है। जिन्स प्यान्ट किन्नु गइदिएको थिएँ म, र मैले जिन्स प्यान्ट चाहिँ सोधेँ कसरी हौ भनेर, हेर्छु हेरेँ, मन पर्यो सोधेँ। र यो मैले लगाइरहेको जिन्स प्यान्ट छ नि 700 रुपियाँ गोटा अरे हो। अन्त यसो हेरेँ दामी लाग्यो, र अर्को अलिक दामी लागेको थियो, त्यो चाहिँ फाटेको थिएँ। अन्त त्यसको दाम चाहिँ 1400 रुपियाँ अरे। फेरि छक्कै परेको म त गम्भीर समस्यामा परेको कि विषय र वस्तु चाहिँ बुझ्नुमाथि डिपेन्डेन्ट रहेछ। अब हेर्नुहोस् है, राम्रै पेन्ट चाहिँ मलाई 700मा दिँदै थियो, फाटेको पेन्टको दाम चाहिँ 1400 रुपियाँ अरे। ताजुब म त फेरि हो, म त जहिले पनि ताजुब हुने मान्छे र ताजुब कुरोहरू मात्र गर्ने मान्छे तपाईँहरूलाई थाहै नै छ। र मैले चाहिँ निर्णय के लिएँ भने नि, 700 रुपियाँको जिन्स प्यान्ट लिएर चाहिँ लगाइदिइराखेको छु हो, फाटिन्जेल लाउँछु, के गयो इन्जेल, फाटिन्जेल लाउँछु कि जुन दिन यो जिन्स प्यान्ट फाट्छ नि अटोमेटिक 1400 रुपियाँको हुने रहेछ। अन्त सोच्नुपर्ने कुरोहरू चाहिँ यो हो है। फेरि मैले ब्रान्डेड नफाटेको 700मा लगाएँ, दामी हेर्नुहोस् न, यी दामी छ कम्पनी पनि दामी कम्पनी छ हो, तर फेरि फाटेको भनेदेखि चाहिँ 1400 रुपियाँ अरे। अन्त बरु नफाटेकै किनेर लगाउने हो, जुन दिन यो जिन्स प्यान्ट फाट्छ 1400 रुपियाँको हुन्छ, झन् किन्ती हुन्छ। र बुझ्नुपर्ने कुरोहरू चाहिँ विषयवस्तुहरू चाहिँ यस्तो हुन्छ। मेरो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ, मन पर्यो लाइक कमेन्ट अनि सेयर गर्नु चाहिँ नबिर्सिनुहोस्। र 700को जिन्स प्यान्ट किनेर लाउनुहोस्, फाटेपछि 1400को हुनेवाला छ, बुझ्नुभयो होला नि मैले भन्नु खोजेको विषय अनि वस्तु। Good morning everyone, hello good morning, जय गोर्खा। म अहिले जस्ट now आफ्नो दोकानतर्फ आइसकेको छु र फाइनली मैले आफ्नो दोकानलाई ओपन गरिसकेको छु र म बिहानको समयमा चियाहरू खाने मेरो कस्टमरहरूलाई चियाहरू वितरण गर्दैछु। र म चाहिँ बिस्किट त अघि बिहान पनि खाएँ, तपाईँहरूले देखि नै राख्नुपर्छ। अब चाहिँ मेरो स्टिङ खाने टाइम भयो, के खाने टाइम भयो अरे मित्रगण हो। मेरो चाहिँ अब यहाँ न ब्ल्याक टी स्पेसल बनाउँछु नि त म स्टिङ खाने। र मित्रगण हो, म चाहिँ यी स्टिङ चाहिँ फ्रिजमा हालिराखेको हुन्छु चिल्ड, त्यहाँबाट टक्कै स्टिङ निकाल्यो पछि चाहिँ तपाईँहरूले देख्नु नै भएको छ हो। यो चाहिँ मेरो दोकान हो र मेरो दोकानको भित्रको दृश्यहरू। र आज बाहिर घाम पनि निकै मजाको मिठो लागिरहेको छ र हाम्रो गाउँघरको दृश्यहरू त तपाईँहरूलाई म देखाउने नै गर्छु। र आज बिहानको सुरुवात फेरि मेरो जहिले पनि स्टिङबाटै नै हुनेछ, यो त थाहा नै भएको कुरो हो। र अब चाहिँ म के गर्दैछु, चिल्ड स्टिङ पिउँदैछु र हाम्रो आजको दिन पनि स्टिङ पिउने लायकै भएको छ र चिल्ड स्टिङ पनि हेरिहाल्नुहोस् इस हो। र म अब चिल्ड स्टिङ पिउँदैछु। चिया पनि पाक्यो मेरो मित्रगणहरूको। भाइ चिया ल्याइदिनु ल। स्टिङ बिना त मलाई चाहिँ दिने अगाडि बढ्दैन है मित्रगण हो। के भएको छ भएको छ, स्टिङ चाहिँ मलाई जोडकै रुच्छ है। र फाइनली भन्नुपर्दाखेरि गुड मर्निङ ब्रो, हेलो, र हाम्रो शरणबु पनि बिहानको समय आइपुग्नु भएछ। र अब मेरो मित्रगणहरूसँगको भेटघाट सुरु हुन गइराखेको छ। र ओके गाइज, जय गोर्खा है। यो बेन्ची कति रमाइलो, यो बेन्चीमा चाहिँ बसेर आनन्द लिएको है। र मित्रगण हो, मेरो त विषय अनि वस्तु नै त्यस्तै नै हुन्छ। र तपाईँहरूलाई के भन्नु, म अहिले जस्ट now चाहिँ म आफ्नो कामको तर्फ गइराखेको छु। र साथी हो, म अब माथि आफ्नो कामको भिजिटिङमा र प्लस ड्युटीमा गइदिइराखेको छु। र म चाहिँ जे कुरा पनि गर्ने गर्छु तपाईँहरूलाई देखाउने गर्छु। र तपाईँहरू जहिले पनि जीवनमा ह्याप्पी बस्नु सक्नुपर्छ र सिक्नुपर्छ मान्छे कसरी खुसी बस्नुपर्ने सबै सकिन्छ है मित्रगण हो। र बुझ्नुपर्ने कुराहरू मात्रै गर्छु म त। र मित्रगण हो, म अब आफ्नो ड्युटीको तर्फ आइसकेको छु। र हरेक विषय र वस्तु त देखाउने नै गर्छु। र अब म चाहिँ कहाँ आइपुगेको छु र साथी हो, म आफ्नो ड्युटीतर्फ आइसकेको छु। र गुड मर्निङ भाइ। र हाम्रो केटाहरूले चाहिँ अब के चाहिँ गर्दै रहेछ, चिल्ड प्रकारले भन्नुपर्दाखेरि चाहिँ मेरो केटाहरूले चाहिँ काम गर्दै रहेछ। खुसी लाग्छ यस्तो देख्दाखेरि चाहिँ मित्रगण हो। थाहै छ तपाईँहरूलाई, चिल्ड हो म त फेरि हो, जहिले तहिले चिल्ड हो नि फेरि, चिल चाहिँ होइन चिल्ड हो है फेरि। र आजको भिडियोहरू कस्तो लाग्दैछ तपाईँहरूलाई त राम्रैलाई लाग्छ होला जस्तो लाग्छ र आशा गर्छु, विश्वास गर्छु तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर। र है मित्रगण हो, म त फेरि मस्ती पनि गर्छु, अस्ति पनि गर्छु र यस्तै विषयवस्तुलाई लिएर क्रिएटिभ कुरोहरू मात्रै गर्नु मनपर्छ हो। अब दिउँसो चाहिँ आज चाहिँ अस्ति त उल्टा पत्तामा खाइ भएछ, आज चाहिँ सुल्टा भारीभरि खानेवाला छौँ है साथी हो। ल आज चाहिँ पत्तामा होइन कि ढुङ्गामा खानेवाला छौँ है, ढुङ्गामा लेटेस्ट गर्छु नि म चाहिँ फेरि जे पनि। यी बडा 7 फिट जस्तो खनिदिएको छु हो खल्टा चाहिँ। अब यहाँदेखि चाहिँ भयो है। आफ्टरनुन मेरो मित्रगणहरू सबैलाई। यहाँ हेर्नुहोस् त, हाम्रो चाहिँ चिकन चाहिँ फेरि अर्ग्यानिक चुलामा स्पेसलिस्ट पाक्दैछ र यहाँ भात चाहिँ पाकिसकेको छ। आज चाहिँ फाइनली मैले भन्नै पर्दाखेरि चाहिँ आज चाहिँ उल्टा न सुल्टा लु अब भन्नुहोस्, आज चाहिँ म ढुङ्गामा खाइदिनेवाला छु। केमा खाइदिनेवाला छु अरे म चाहिँ आज ढुङ्गामा खाइदिनेवाला छु। अब ढुङ्गा चाहिँ कसरी उल्टा र सुल्टा हुने रहेछ है मित्रगणहरूलाई अब भन्नु पऱ्यो। म चाहिँ आजको हाम्रो दिउँसोको लन्च चाहिँ ढुङ्गामा हुनेवाला छ र लन्च चाहिँ हाम्रो यहाँ पाक्दैछ, तपाईँहरूले देखि नै रहनु भएको छ हो। म चाहिँ फेरि थालहरू पर्दैन नि, जङ्गलमा कहाँ थाल बोकेर हिँडिरहनु, भएकै बस माचिस चाहिँ छ भने ढुङ्गामै पकाएर ढुङ्गामै खाइदिने हो फेरि हो। र कस्तो लाग्छ तपाईँहरूलाई यो सबै कुरो लाइक कमेन्ट अनि प्रतिक्रिया गरिदिनुहोस्। भात पस्किनु पनि सुरु भयो मित्रगण। यी मेरो त आजको लन्च चाहिँ केमा हुँदैछ, ढुङ्गामा ढटाइदिने है होइन। हाम्रो चाहिँ अब सुरु भयो चिकन हालेर र के हालेको केटा हो, साग हालेर चिकन चाहिँ हेर्नुहोस् है। हाम्रो चाहिँ फेरि डाइट पनि हेप्पी छ। र अब चाहिँ साथी हो मित्र गर्नु पलाइडी कसेर बस्दैछु ट्यान्नै ढुङ्गामा पस्किदिएको छु नि आज चाहिँ फेरि हो। ढुङ्गा त उल्टा पनि हुने कुरा आएन, सुल्टा पनि हुने कुरा आएन। र मित्रगणहरू तपाईँहरूलाई कस्तो लाग्दैछ, मेरो लन्च टाइम भइसकेको छ, मलाई चाहिँ थालसालहरूको केहीको जरुरत पर्दैन हो। र मैले भेटाइसकेको भए चाहिँ के भेटाइदिएको छु, ढुङ्गामै पस्किदिएको छु, ढुङ्गामै टन्न खाइदिने हो। र तपाईँहरूलाई कस्तो लाग्छ आजको मेरो भिडियोहरू मन पर्यो भनेदेखि त अब लाइक कमेन्ट सेयर त बनता है, क्योंकि मैं आप लोगों को र तपाईँहरूलाई भिडियो नै यस्तो बनाएर देखाउने गर्छु कि जसमा कि नहेरौँ भन्दाखेरि पनि हेरौँ हेरौँ लाग्छ। अब हेर्नुहोस् है, आमामामा राग साग टक्कै मोलेर मासु टट्टै चुबाएर चाहिँ च्याप्पै चोपेर लप्पै खाँदाखेरि चाहिँ कस्तो चाहिँ मजा आउँछ अब। आमामामामा अहिले आज त म ढुङ्गै खाएको पनि देखाइदिन्छु अब, त्यति बिघ्न मिठो भएछ फेरि हो। बनाउने मान्छे यहाँ चाहिँ फेरि भयङ्कर मिठो बनाइदिन्छ नि फेरि, शम्भु हो शम्भु। र तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो भिडियो? मजा लाग्दै होला। अगाडि राख्दैछु त्यो कराई डेक्ची पनि थपी थपी खाइदिने हो मित्र गर्नु। र अब हेर्नुहोस् तपाईँहरू थुक मिल्दै हेर्नुहोस् ल, मैले ढुङ्गामा खाएको, केमा खाएको अरे, मैले चाहिँ ढुङ्गामा खाएको चाहिँ थुक निल्दै हेर्नुहोस् मेरो साथीहरूले।